अचम्म लाग्छ क्या, कस्तो देशमा हामी छौँ, कुन देशमा छौँ। नागरिकलाई लगेर के अरे शरणार्थीको रूपमा बेचिदिने, नागरिकलाई लगेर भिजिट भिसामा बेचिदिने। के टिकटक पनि बन्द भएको थियो, तर केही समय पछाडि त्यसको विकल्प आउँछ जस्तो लाग्छ मलाई चाहिँ क्या।
विकल्प आउँछ है।
जस्तो फेसबुक टिकटक बन्द गर्दाखेरि भाइबरबाट चलाए होइन मान्छेले, त्योभन्दा अछुत रहन सकेन। अब फेसबुक पनि केही विकल्पहरू आउला मलाई लाग्छ क्या। यो चाहिँ अर्को कुरा चाहिँ के पनि सरकारलाई कहाँ टचर भयो भने गाली धेरै खान पर्यो, राजनीति उदाङ्गो छ, लुगा लगाएर राजनीति गरेको लुगा बिनाको राजनीति जस्तो देखिन्छ। अस्ति केपी ओलीज्यू अब चाइना पुग्नुभयो, त्यही सिकेर आउनु भएर गर्नुभएको पनि हुनसक्छ होइन, त्यो पनि हुनसक्छ नि त।
इन्टरनेटको माध्यमबाट हेरिबस्नुभएको सम्पूर्ण दर्शकलाई स्वागत छ उमा अनलाइन टिममा। र आज चाहिँ हामी धरान 4 खैरेङटारमा आइसकेको छौँ दर्शक। र हामी चाहिँ अहिले भने चाहिँ पुरानो यो धरान 4को कार्यालयमा जाँदैछौँ भनेदेखि विशेष हामी किन जाँदैछौँ यहाँ चाहिँ हाम्रो अध्यक्ष धनबहादुर राईज्यूसँग आज हाम्रो छोटो मिठो कुराकानी हुन्छन्। अनि यहाँ चाहिँ यसरी चाहिँ यो पार्क निर्माण भएको छ भनेदेखि हामी जाँदैछौँ। यहाँ चाहिँ यसरी सबैले नानी बाबु ठुलो मान्छेले यहाँ एक्सर्साइज गर्न पाइयो है। ओहो ल खतरा नानीले गर्दैछ ल यस्तो छ। अनि यहाँ बोट बिरुवा पनि एकदम मजाले रोपेको छ, एकदमै यो गजबको पार्क हो। अनि यहाँ चाहिँ यो ब्याडमिन्टन खेल्ने रहेछ। सो दर्शक अहिले चाहिँ हामी धरान 4को ज्येष्ठ नागरिक पार्कमा छौँ। विशेष गरी यो धरान 4को यो पुरानो कार्यालय भित्रको यो कम्पाउन्डमा छौँ। र विशेष गरी चाहिँ यो ज्येष्ठ नागरिक पार्क एकदमै गजबको लाग्यो मलाई। र हामी धेरै पछि यहाँ प्रवेश गरेको छौँ भने चाहिँ यहाँ अचम्मको एउटा केरा हामीले देखिरहेको छौँ क्या। यो देख्ने बित्तिकै म त चकित भयो हौ। ओ my God, अध्यक्षज्यू यो कुन खालको केरा हो यस्तो?
हजारी केरा
हजारे केरा?
मैले बिरुवा मात्रै 750 मा लिएको यो
ओहो हो, ए बिरुवा मात्रै यो बुङ्गा आमामामामामामामा,
दमकको मुक्ति थुलुङ नर्सरीबाट लिएको यो।
यो पाकेको यो खाने केरा चाहिँ होइन होइन,
पाक्दैछ होइन, यो डेकोरेसन।
सजाउनको लागि होइन। ओ my God, अनि खतरा पो हुँदो रहेछ त। फेरि झ्याङ यसको बोर्ड चाहिँ ठुलै हुने रहेछ होइन। कहाँबाट ल्याउनु भएको अध्यक्षज्यू? हजुर
सर नमस्कार, आराम हुनुहुन्छ सर?
नमस्ते, आराम।
आज हामी यो हजारी केराको पछाडि अगाडि छौँ है सर।
आजभन्दा 2 वर्ष अगाडि मैले दमकको थुलुङ नर्सरीबाट लिएर आएको 750 रुपियाँ गोटाले त्यतिखेर बिरुवा लिएको थियो।
हजुर हजुर।
एउटा यहाँ तल रोपेको त्यो चाहिँ मरेछ, मऱ्यो। यो एउटा बाँचेको, यसले उन्नति दियो, 750 फल्यो,
750।
कलेज 7.5
750ले उन्नति गर्यो।
यसले बिरुवाहरू पनि निकै भएको।
यस्तो खालको केराहरू प्रायः मैले देखेको पनि थिइनँ। अनि अहिले चाहिँ यो चाहिँ फलेर यतिको भयो।
हजुर।
अनि त्यतिखेर लिएको यो के अरे धुपीको बोट, सिरिसको बोटहरू एकदमै राम्रो जागेछ। अनि फुलहरू 441वटा फुलहरूको बोट चाहिँ उहाँले निःशुल्क दिनुभएको थियो त्यतिखेर। मैले यो धुपी किनेँ, सुपारी किनेर अनि त्यो सिरिस चाहिँ किनेर लिएको। अरू फलफुल फुलहरू चाहिँ सबै उहाँले निःशुल्क नर्सरी थुलुङ नर्सरीबाट दिनुभएको थियो। उहाँ यो जोडाउनु हुने चाहिँ हाम्रो अनुग्रह चर्चका पास्टर परशु गुरुङ, उहाँको समकालीन हुनुहुन्छ। उहाँले गर्दाखेरि यो आज तपाईँहरूलाई यसो देखाएको पनि।
यो केरा चाहिँ के नाम भन्छ? यो यसको चाहिँ जाति के जाति भन्छ होला?
यसलाई जाति भन्दा पनि हजारी केरा अरे, हजारवटा कोसा फल्ने खालको।
ए नामै हजारी केरा
यो चाहिँ डेकोरेसनको लागि मात्रै, एउटा रमाइलोको लागि मात्रै, यसबाट केही पनि हुँदैन यो होइन।
सजाउनको लागि।
तर अब यस्तो खालको केरा देखिने एकै नासो छ नि त, अरू केरा ठुलो अनि मुनि मुनि सानो हुँदै जान्छ, यो चाहिँ एकै नासको माथि तलैसम्म क्या, अझै यो अझै तल लाग्छ यस्तो लाग्छ।
अझै तलसम्म।
सर हामी गणतन्त्रमा छौँ है। गणतन्त्र अब सबैजना लडेर ल्याए, तर गणतन्त्र जस्तो आभास भइरहेको छैन क्या। राणाभन्दा एकदमै कडा शासन आएको भन्ने आभास भइरहेको छ हिजो आज।
यो यस्तै छ नि, अघि गणेश सरले भन्दै हुनुहुन्थ्यो, महेन्द्र सरले भन्दै हुनुहुन्थ्यो नि, सरकारै वैधानिकता छैन, त्यही सरकारले गरेको लागू गरेको नीति नियम मान्नुपर्ने, अवलम्बन गर्नुपर्ने होइन, सरकारले विश्वासको मत लिनुपर्ने कुराहरू एकातिर छन् होइन, हाम्रो नगरपालिकाले बजेट ल्याउन सकेका छैन होइन, यावत छ, जे हुन्छ नेपालमै हुन्छ होइन।
नियम बनाउने पनि आफै, नियम तोड्ने पनि आफै, नियमभन्दा बाहिर कुद्ने पनि आफै, आफू चाहिँ जहाँ कुद्दा पनि हुने, आफूभन्दा सानो चाहिँ नियममा हिँड्नुपर्छ, कानुनमा हिँड्नुपर्छ, अनुशासनमा हिँड्नुपर्छ, गर्नुपर्छ भन्ने कुरा छन्। के अरे लोकतन्त्रमा जनताको नैतिक अधिकार भनेको के हो, उसले पाउनुपर्ने अधिकारहरू के के हुन्, त्यो कुराको पनि अब थाहा नै छैन क्या। यहाँ आफू सरकार आफै विश्वासको मत पनि लिएको छैन। त्यही सरकारले गरेको निर्णयहरू चाहिँ सबै जनताले चाहिँ अक्षरशः पालना गर्नुपर्ने कुराहरू देख्दाखेरि तपाईँले भनेको जस्तो अचम्म लाग्छ क्या। कस्तो देशमा हामी छौँ, कुन देशमा छौँ, नागरिकलाई लगेर के अरे शरणार्थीको रूपमा बेचिदिने, नागरिकलाई लगेर भिसी भिसामा बेचिदिने होइन, सरकारी के अरे जग्गा अचल सम्पत्तिहरू बेचबिखन गर्न पनि मिल्ने होइन, यावत कुराहरू, अनि खरबौँ रुपियाँ भ्रष्टाचार गर्छन् अनि 10 लाख रुपियाँ राखेर छुट्ने होइन, यो अचम्म खालको छ क्या। यो मलाई छक्क पर्छु म यो चाहिँ कुरा चाहिँ।
हजुर सर, अहिले त फेसबुक, ट्विटर, युट्युब होइन को दिनदेखि बन्द हुँदैछ अब।
बन्द त हिजो चाहिँ फेसबुक पनि थियो, के टिकटक पनि बन्द भएको थियो, तर केही समय पछाडि त्यसको विकल्प आउँछ जस्तो लाग्छ मलाई चाहिँ क्या।
विकल्प आउँछ।
जस्तो फेसबुक टिकटक बन्द गर्दाखेरि भाइबरबाट चलाए होइन मान्छेले, त्योभन्दा अछुत त रहन सकेन। अब फेसबुक पनि केही विकल्पहरू आउला मलाई लाग्छ क्या। यो चाहिँ अर्को कुरा चाहिँ के पनि सरकारलाई कहाँ टचर भयो भने गाली धेरै खान पर्यो, राजनीति उदाङ्गो छ, लुगा लगाएर राजनीति गरेको लुगा बिनाको राजनीति जस्तो देखिन्छ होइन।
हो।
कोक्रोको नानीले बुझ्छ राजनीति किन सरकार ढल्यो, किन सरकार बन्यो, किन मान्छे के अरे जेल गए, किन जेलबाट आउँदैछन्, किन अख्तियारमा पुगे भन्ने कुरा यावत कुराहरू चाहिँ कोक्रोको नानीले थाहा पाउने भइसकेपछि अधिकांश मान्छेले गाली गरे, अधिकांश मान्छेले आफ्नो लोकतन्त्रको अधिकारलाई प्रयोग गरेर गलत गरेन गलत हो भन्न थालेपछि त्यो थेग्न नसकेर सरकारले एक खालको यो नियम ल्याएको होला भन्ने लाग्छ। तर त्यति लामो टिक्छ जस्तो लाग्दैन मलाई।
यहाँ भाग्य नेपाने ज्यूले पनि के भन्नुभएको छ भने अब सरकार हामीलाई रोजगार दिनु पर्यो भनेर अत्तालिएर आज भिडियो बनाइरहेको
होइन, मैले देखेको नि युट्युब सामाजिक सञ्जाल छ नि, फेसबुक सञ्जाल, यसबाट एक खालको बाहिरको करेन्सी भित्रिरहेको छ नि त।
हजुर, भित्र
नेपाल सरकारले दिएको हो र पैसा होइन।
होइन नि,
सामाजिक सञ्जालमा समाचार लगाए बापत आउने जुन पैसा छ, मोनिटाइज भएर आउने पैसा छ, त्यो पैसा त नेपाल सरकारले दिएको होइन।
दिएको होइन नि,
त्यो पैसा आइरहँदाखेरि त त्यसले पनि त कतिजना घरको घर परिवार त चलिरहेछ नि होइन र।
चलिरहेको छ।
अब हामी गाली खानु सक्दैनौँ भने गाली खाने काम पनि नगरौँ होइन, गाली सहन सक्दैनौँ भने गाली खाने काम गर्नु भएन, ताली मात्रै खाने भने ताली मात्रै खाने काम गर्नु पर्यो होइन। कि त सामाजिक सञ्जालबाट टाढा बस्नु पर्यो, सामाजिक सञ्जालमा पनि बस्नुपर्ने, जहिले पनि ताली मात्रै खाइरहनु पर्ने भन्ने उहाँहरूको चाहना अनुरूप लगेर जनता बेचिरहँदा पनि ताली गरिदिनु पिटिदिनु पर्ने, देश बन्द गर्दा पनि ताली पिटिदिनु पर्ने होइन। अन्त के अरे एयरपोर्टमा घोटाला 50 लाख दिनको घोटाला गर्दा दादागिरी भत्ता उठाउँदा पनि ताली पिटिदिरहनु पर्ने। त्यसरी गरिदिएको भए सामाजिक सञ्जाल धन्यवाद दिन्थे, ठिक गर है गर तिमीहरूले गर्यौ भन्थे। अब अहिले त्यो कुराहरूको चाहिँ एकदम घोर भर्सना भएको छ, घोर आपत्ति छ, निन्दनीय छ होइन। सायद मैले सुन्दैछु केपी ओली जतिको गाली खाने विश्वमा कुनै पनि नेता छैन भन्ने कुरा आउँदैछ होइन। मताधिकार आफ्नो लोकतान्त्रिक गणतन्त्रको अधिकार त आम नेपाली जनताले त प्रयोग गरेको छ नि त होइन। जहाँसुकै विश्वको कुनै पनि कुनामा रहेका आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले कुनै कसैले चाहिँ नेपालको नेतृत्वले गल्ती गर्छ भने त्यसलाई त छोडेको छैन। त्यो थेक्न नसकेपछि सरकारले त्यसलाई चाहिँ कमसेकम फेसबुक सञ्जाल, सामाजिक सञ्जाल चाहिँ बन्द गरियो भने त्यो गाली खाइँदैन भन्ने उहाँहरूको सोच होला जस्तो लाग्छ क्या मलाई।
हजुर,
त्यतिको कारणले गर्दा सामाजिक सञ्जाल बन्द गरिएको हो कि भन्ने लाग्छ मलाई।
स्वतन्त्रले पनि अझ राम्रो काम गरे होइन, त्यही भएको कारणले उहाँलाई जेलस गर्यो।
होइन, स्वतन्त्रको बढाइ चढाइ भयो, स्वतन्त्रले गरेको सबै कुरा सामाजिक सञ्जालमा छायो। हामीले देश बेचेको, जनता बेचेको, भिजी भिसामा बेचेको, सरकारी के अरे चलअचल सम्पत्ति अपचलन गरेको कुराहरू आएन हाम्रो होइन। हामीले त्यो त एकदम अरूले गर्न नसक्ने काम गरेको हो नि, त्यो कुराको चाहिँ प्रचार भएन भन्ने खालको होला। अनि यहाँ सरकार पक्षको मिडियाकर्मीहरूले पनि त खोइ त स्वतन्त्रको समाचार कहिले बनाएको छ? नेपालकै लोकतन्त्र गणतन्त्रकै पहिलो कारखाना भन्छ यो बेसार फ्याक्ट्री। बेसार फ्याक्ट्रीको विषयमा के यो राष्ट्रिय स्तरको पत्रकारले छाप्यो? छापेको छैन। किन छापेन? त्यसो हुनाले जुन यो फेसबुक सामाजिक सञ्जाल अहिले जुन खालको बन्द गर्ने निर्णय गर्यो नि, त्यो भनेको चाहिँ निषेध गरिँदैछ क्या। जब राजनीति निषेध गरिन्छ, सामाजिक काम निषेध गरिन्छ, हरेक कुरा निषेध गरिन्छ भने त्यसमा चाहिँ अर्को प्रोपोगान्डा मचिन्छ क्या। तपाईँको लाग्छ मलाई त्यस्तो। हामी निषेध गर्नु हुँदैन। मेरो साहबले भन्नुहुन्छ नि, मलाई जति तपाईँले दबाब दिनुहुन्छ नि, त्यति म फुटबल जस्तो माथि उफ्रिन्छु होइन। जनतालाई अब यो जुन खालको अहिले के नेटले सामाजिक सञ्चारले चाहिँ सुविधा दिएर संसारको सबै कुराहरू थाहा पाउने बुझ्ने मौका अवसरहरू मिलेको छ नि, यो कुरालाई बन्देज गरेपछि त्यसबाट निस्कने त्यसको प्रतिफल, त्यसको चाहिँ असर, नकारात्मक असर मान्छेमा त आउँछ होइन। हिजो टिकटकलाई बन्द गर्दाखेरि मान्छेले त्यसको विकल्प खोजे नि, भाइबर चलाए होइन, भाइबरबाट गरे नि त, त्यसको यो सामाजिक सञ्जालको पनि विकल्प आउँछ, कुनै न कुनै तरिकाले आउँछ, विकल्प आउँछ, होइन भने सरकारले यसलाई फुक्का गर्छ, दुईटामा एउटा हो।
यसको मतलब सरकारले जे गरेको छ गलत गरेको छ।
गलत गरिरहेछ नि। कसैको व्यक्तिको चाहिँ नैतिक अधिकार अथवा नैसर्गिक अधिकारमाथि चाहिँ के अरे त नबोल, त त्यसो नभन, त त्यसरी सामाजिक सञ्जालमा नहाल भनेर हुन्छ, प्रतिबन्ध गर्न मिल्छ? मिल्दैन नि त। लोकतन्त्र गणतन्त्रको अधिकार भनेको त हरेक नागरिकले आफ्नो दृष्टिकोण, आफ्नो भिजन, आफ्नो कुरा राख्न पाउनु पर्ने होइन र? बोल्ने अधिकार छ होइन र? त्यो लोक बोल्ने अधिकारलाई नै निषेध गरिँदैछ होइन, त्यो देखाउने अधिकारलाई नै निषेध गरिँदैछ भन्ने कुरा हो नि त यो त मेरो लागि त। निषेधको राजनीति गरिन्छ भने, निषेधको सामाजिक काम गरिन्छ भने, निषेधको चाहिँ कुनै पनि धार्मिक काम गरिन्छ, त्यो राम्रो होइन भन्ने लाग्छ मलाई।
अब यसको विरुद्धमा चाहिँ मेयर हर्क साम्पाङ पनि हुनुहुन्छ, जस्तो सामाजिक सञ्जाल नेपाल सरकारले बन्द गर्यो नि होइन, अब यसमा तपाईँ पनि हुनुहुन्छ, यसको मतलब
होइन, एकदमै, किनभने यो त सबैको नागरिक अधिकार हो नि, नैतिक अधिकार हो नि त। हरेक व्यक्ति के ती देशको लिडरसिप गर्ने मान्छेहरूले मात्रै त्यो सूचनाको अधिकार राख्छ त? राख्दैन नि त। बल्ल बल्ल भइ नभई त्यहाँसम्म पहुँच पुऱ्याएर सामान्य जनताले पनि त्यो राजनीति बुझ्ने मौका पाएको छ, त्यो सामाजिक काम बुझ्ने पाएको छ, धार्मिकतालाई बुझ्ने काम भएको छ। नेपालको परिप्रेक्ष्यको राजनीतिक सामाजिक सबै कुरालाई बुझ्ने मौका बल्ल जनताले आभास गर्दै थियो। अब त्यसलाई नै फेरि के अरे अङ्कुश लगाएर रोक्ने काम गरिरहनु, त्यो भनेको चाहिँ एउटा केटाकेटीको खेल जस्तो लाग्छ मलाई। हुन त कति ठाउँ कोरियातिर अथवा चाइनातिर को चाहिँ समाचारहरू सम्प्रेषण गर्दैन अरे होइन। हेर्नु पऱ्यो भने त्यही कोरियाभित्रकै एउटा जुन खालको कृषि सम्बन्धीको राजनीति त्यो त्यही भित्रको एउटा च्यानल हेर्ने हो अरे, चाइनामा पनि त्यो छ अरे। अब अस्ति केपी ओलीज्यू अब चाइना पुग्नुभयो, त्यही सिकेर आउनु भएर गर्नुभएको पनि हुनसक्छ होइन, त्यो पनि हुनसक्छ नि त। त्यो पनि हुनसक्छ। यो गाली खानेबाट बच्ने उपाय चाहिँ यो पहिलो कदम हुनसक्छ भन्ने हिसाबले उहाँले गर्नुभएको होला भन्ने लाग्छ मलाई।
र अध्यक्षज्यू, अहिले तपाईँले सबै जानकारी दिइसक्नु भएको छ। अब फेसबुक बन्द हुँदैछ र किन हुँदैछ, के को लागि हुँदैछ भन्ने विषयमा सबै जानकारी दिइसक्नु भएको छ भनेदेखि अहिले हामी धरान 4को यो पुरानो कार्यालयमा छौँ होइन, विशेष गरी यो ज्येष्ठ नागरिक पार्क, यहाँको विषयमा थोरै जानकारी दिनुहोस् न।
हजुर हजुर। अब यो चाहिँ पहिला एउटा के थियो भने यो जङ्गल थियो, यहाँ पनि तपाईँको भ्याउसा न्याउरी मुसाहरू लुक्ने ठाउँ, अनि हाम्रा नपढी हुने डाक्टर साथीभाइहरूले चाहिँ सुई हान्ने अनेक किसिमका मान्छेहरू यहाँ दिउँसो हिँड्न पनि अलिक डराउने खालको स्थिति थियो। त्यहाँ म वडा अध्यक्ष भइसकेपछि आएपछि एक खालको एउटा पार्क बनाइदिउँ न भन्ने हिसाबले सरसफाइ गरियो।
यो एरिया
प्रधानमन्त्री स्वरोजगार रोजगार कार्यक्रमबाट हामीले यो सरसफाइ गऱ्यौँ। त्यस पछाडि यो ब्याडमिन्टन कोर्ट बनाउने पनि कुरा आयो। त्यस पछाडि यो जुन खेलाउने यो खेल्ने एक्सर्साइज गर्ने चिजहरू पनि ल्याइयो। अनि त्यस पछाडि यावत गरेर अब यहाँ हामीले पार्क बनाइसकेपछि त्यतिखेर 80,000 वडाले छुट्याएको थियो। त्योभन्दा उपरान्त फुलहरू ल्याउनेदेखि लिएर यो रोप्नेदेखि लिएर यो डिजाइन यस गर्ने कुराहरू सम्पूर्ण कुराहरू चाहिँ हामीले मागेर अनि आर्थिक सहयोग गर्ने दाताहरूबाट यहाँ सबैभन्दा धेरै काठमाडौँबाट 1 लाख रुपियाँ आएको छ। मेरो साथी क्लासमेट यो सुसुवा सङ्घले 1 लाख रुपियाँ अलाउड गरेको छ। त्यसै गरी अरू यो हामीले धेरै कुराहरूबाट सबैबाट गिटी बालुवा ढुङ्गाहरू चाहिँ मनकारी व्यक्तित्व यहीँ खरिन्टारको बाहिरको मान्छेहरूबाट पनि सङ्कलन भएको छ र यहाँ श्रम यो ढलाइ पनि श्रमबाट भएको छ।
ए यो
अनि यावत कुराले गर्दाखेरि अब त्यसरी यहाँ चाहिँ हामीले 3 वर्ष जति हामीले यो वडा कार्यालय चलायौँ। त्यस पछाडि हामीले पर्मानेन्ट वडा कार्यालय बनाएर चाहिँ अनि माथि सरेर यो चाहिँ अहिले स्वास्थ्य इकाइ यसो यो सरकारी औषधिहरू यहाँ निःशुल्क पाउनेहरू पाइन्छ, त्यो खालको छ।
ए
र माथि स्वास्थ्य केन्द्र पनि निकै टाढो भएकोले गर्दाखेरि त्यहाँ माथि हामीले के अरे सबै धरानको चाहिँ टोलको चाहिँ माथि गएर त्यो सेवा सुविधा लिन नसक्ने अवस्था भएको, नेटको पनि सुविधा नभएकोले गर्दाखेरि अहिले यहाँ यो सारिएको छ। र यहाँ सारिएको भनौँ त्यहाँको शाखा जम्मा 3 जना कर्मचारी छन्, 2 जना माथि बस्छन्, 1 जना यहाँ बस्छन्।
शाखा भनौँ न
अनि अब यहाँ चाहिँ अलिक धेरैले लाभ पाओस्, सेवा पाओस् भन्ने हिसाबले हो।
र एकदमै राम्रो कुरो हो। विशेष गरी अब यो ज्येष्ठ नागरिक पार्क होइन, एकदमै यहाँ पनि गजबको बनाउनु भएको रहेछ है।
यो चाहिँ एउटा चाहिँ सम्पत्ति संरक्षण पनि हो।
यो
एउटा कुरा चाहिँ यो सार्वजनिक सम्पत्ति हो, यो जङ्गल खएर पनि यो सार्वजनिक सम्पत्ति हो। अब यो यसो नगर्दाखेरि चाहिँ मान्छेले घर बनाउनेले अतिक्रमण गरेर घर बस्थ्यो होइन। अब यहाँ अनेक किसिमको हुन्थ्यो नि त। अब यो पार्क बनाएर घेराबारा लगाइदिएपछि यहाँ ती दुर्व्यसनीका भाइ बहिनीहरू पनि नआउने भए होइन। अनि अर्को कुरो यो जग्गा पनि अतिक्रमण भएन, यो नेपाल सरकारको जग्गा हो। अनि रुख बिरुवा पनि संरक्षण भयो। यो यावत कुराले गर्दाखेरि यो चाहिँ अहिले चाहिँ फेरि यो बस्तीको आकर्षण पनि भएको छ। किनभने बिहान ब्याडमिन्टन खेल्ने मान्छेको त्यतिकै भिड हुन्छ, एक्सर्साइज गर्नेको पनि त्यतिकै भिड हुन्छ।
एकदम।
अहिले पनि अब सुरु गर्छन्। अनि यसले गर्दा एक खालको बजारको क्राउड धरान 4को खैरेन्टारमा आउने बहाना बनेको छ। त्यस पछाडि यो सँगसँगै माथि ढुङ्गे कला पार्क पनि अब आकर्षण केन्द्र बन्दैछ। त्यहाँ हरेक दिन चाहिँ तपाईँको नयाँ नयाँ मान्छेहरू घुम्न आइरहेको छ, हेर्न आइरहेको छ। त्यसो हुनाले यसरी गर्दैछौँ भन्नु पर्यो।
र विशेष गरी अब यो यति राम्रो पार्क निर्माण भएको छ, यो कति एरिया छ होला अध्यक्षज्यू?
यहाँ 2.5 बिघा जति होला हौ यो लगभग, लगभग
ए 2.5 बिघा। 2.5 बिघामा बोट बिरुवा अब यहाँ किसिम किसिमको रोपेर रहेछ।
यहाँ। अब यहाँ यो हामीले बिरुवाहरू रोपेका छौँ। अब यिनीहरू पनि अब ठुल्ठुलो हुँदैछ। यो 2 साल भयो रोपेको, यहाँ यत्रो यत्रो भइसक्यो हेर्नुहोस्।
यो एभोकाड र यो बर्को।
यो पिपल भयो, त्यो फुलहरू यिनीहरू सबै हामीले चाहिँ 2 साल भयो रोपेको, अब यतिको भएको छ। अब यसले गर्दाखेरि चाहिँ एक खालको आकर्षण थप्छ भन्ने छ।
र यहाँ प्रवेशको लागि चाहिँ के शुल्क कि निःशुल्क अध्यक्षज्यू?
अहिले निःशुल्कै छ, अहिले निःशुल्क छ।
ए निःशुल्क।
अब यहाँ केही त्यस्तो पूर्वाधारहरू बन्न सकेको छैन। अब पछि शुल्कसहित भनेर सोचेको थियौँ, अब अहिले त्यो गरिहाल्ने स्थिति देखिएको छैन।
ए
अब पछि शुल्क लगाएर गर्नुपर्ने स्थिति पनि आउँछ। अब ढुङ्गे कला पार्क सँगसँगै एकैचोटि गर्नुपर्छ कि भन्ने पनि लागेको छ।
भनेपछि ढुङ्गे कला पार्क सँगसँगै यहाँ चाहिँ अब शुल्क पनि लिनुपर्ने हुन्छ, किनभने यहीँ अब सरसफाइको लागि भनौँ न यहाँ कर्मचारी राख्नुपर्ने हुन्छ।
यहाँ केही सरसफाइको लागि हजुर हजुर
र अहिले चाहिँ यहाँ चाहिँ तपाईँहरूले नै हेरिराख्नु भएको छ सरसफाइ?
हामीले नै हेरेको। यहाँ मैले भन्दा पनि यहाँका खैरेन्टारवासीहरूले हेर्छन्, उहाँहरू सबैले।
ए उहाँहरू
अब हामी गोड्न पऱ्यो भने भाइ गोड्ने भनेपछि गोड्छन्, त्यो हिसाबले भइरहेछ भन्नु पऱ्यो।
भनेपछि यहाँकै बासिन्दाले चाहिँ यहाँ सरसफाइ बोट बिरुवा हेर देखको लागि उहाँहरू सबै आफै खटिरहनु भएको छ।
हजुर हजुर।
र ढुङ्गे कला पार्कको चाहिँ काम कति अघि बढिसकेको छ अध्यक्षज्यू? त्यहाँ एकदमै अब विशाल एउटा चौतारा पनि बन्दो रहेछ
ढुङ्गे चौताराको पछाडि यसो ठेलिने ठाउँ भोलि सकिँदैछ। हिजो आधा गऱ्यौँ, आज सेटिङ खोल्यौँ, भोलि चाहिँ गर्नेछौँ। सकिए पछाडि हामी टिनको छाना लगाइसकेपछि अनि ढुङ्गा टाँस्ने काम गर्छौँ। हामी 60% काममा त सकिसक्यौँ भनौँ न।
60%। र त्यसै गरी अब ढुङ्गे कला पार्क चाहिँ निर्माण कहिलेसम्म सम्पन्न भएर कहिले सञ्चालनमा आउनेछ?
6 महिनासम्म लाग्छ होला अझै पनि।
अझै 6 महिना है।
अझै अब अझै त्यो गेट बनाउने तुरुन्त गरिहाल्छु भने कान्छामान राईले भनेको पनि 10-12 दिन भयो, त्यो सुरु किन भएन, त्यो उहाँलाई भेटेर सोध्नु छ। हामीले चौतारा बनाइसक्यौँ, अब त्यहाँ एउटा टिकट काउन्टर पनि बनाउनु छ, थुप्रै कामहरू छन्। अनि संस्थागत रूपमा गर्नुपर्ने कुराहरू संस्थाले पनि डिपिआर पैसा सङ्कलन गर्ने कामहरू गरिरहेको छौँ भन्ने सूचना प्रवाह भइरहेको अवस्था हुनाले त्यहाँ पनि बन्छ होला, त्यहाँ 5-6 महिना लाग्ला भन्ने लाग्छ मलाई।
भनेपछि अहिले 82 83मा चाहिँ सञ्चालनमा आउँछ भनौँ न है, यसरी हामीले सोचौँ है।
त्यसो होला, हुनसक्छ, हुनसक्छ।
काम लगभग अब कति 80% सक्यो या 50%
त्यस्तो छैन, त्यसो ढुङ्गा खोप्ने काम चाहिँ 99% सकियो।
सक्यो? ए
अब हामीले गर्नुपर्ने काम चाहिँ जुन जुन डेकोरेसनको कामहरू, संस्थागत कामहरू बाँकी रहेको छ, त्यो चाहिँ अब संस्थागत त काम सुरु नै भएको छैन। अब यता डेकोरेसनको कामहरू पनि अब मेयर साहबलाई भनेको छौँ हामीले, त्यो घेराबारा पछिल्लो पश्चिमपट्टि त्यो घेराबारा भए पछाडि डेकोरेसन त तुरुन्त भइहाल्छ।
हजुर
मान्छेले प्रज्ञा बहिनीले कहाँ धरान 8बाट दुईचोटि फुलहरू ल्याइदिनु भएको छ, 2 टेम्पू, त्यो एक टेम्पू यहाँ तल छ, एक टेम्पू चाहिँ माथि नै पार्कमै छ। अब त्यही राखेको फुल पनि कति बाख्राले खाइदिएर के के गरेको अवस्था छ। त्यो बेराबारा नगरिकन डेकोरेसन गर्ने कुरो पनि भएन, किनभने सुरक्षित छैन, त्यो हिसाबले हो।
अहिलेसम्म कतिको साथ सहयोग पाइराख्नु भएको छ ढुङ्गे कला पार्क निर्माणको लागि?
ठिकै छ, अहिलेसम्म मैले नसोचेको साथ पाएको छु, नसोचेको आर्थिक सहयोग पनि आइरहेको छ, नसोचेको सहयोगहरू मिलिरहेछ, त्यसको लागि चाहिँ अत्यन्त धन्यवाद भन्न चाहन्छु।
एकदमै है। सो एकदमै अध्यक्षज्यू जानकारीको लागि धेरै धेरै धन्यवाद हजुरलाई दिँदै समय दिनुभयो, धेरै धेरै फेरि पनि धन्यवाद।
हजुर, धन्यवाद।
र जाँदा जाँदै सम्पूर्णलाई केही भन्नु
सम्पूर्णलाई धनबहादुर राई भनेर चिन्नुहुने र आर्थिक, नैतिक, भौतिक रूपमा सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। यहाँको मिडिया मार्फत यति नै।
धन्यवाद। दर्शकवृन्द, अहिले चाहिँ हामी धरान 4 खैरेनीटार यो पुरानो कार्यालयमा छौँ र यो ज्येष्ठ नागरिक पार्कमा छौँ भनेदेखि अध्यक्षज्यूले अहिले सबै जानकारी दिइसक्नु भएको छ। फेसबुक किन बन्द हुँदैछ, के को लागि बन्द हुँदैछ, यसको विषयमा सबै जानकारी दिनुभएको छ भनेदेखि विशेष गरी यो ज्येष्ठ नागरिक पार्क कसरी निर्माण भयो र कसरी अहिले चलिरहेको छ यसको विषयमा पनि जानकारी दिनुभएको छ। ढुङ्गे कला पार्कको काम कति सम्पन्न भयो र कहिलेसम्ममा चाहिँ काम सम्पन्न भएर सञ्चालनमा आउनेछ यसको विषयमा पनि अध्यक्षज्यूले सबै जानकारी दिइसक्नु भएको छ भनेदेखि दर्शकवृन्द, पक्कै पनि आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, हजुरहरूलाई मनमा लागेको कुरा तल कमेन्ट बक्समा लेखिदिनु होला भन्दै भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङ राई तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, सबैको दिन शुभ रहोस्, सबैको जय होस्। ल धरान 4 खैरेनीटारको यो ज्येष्ठ नारी पार्क। ल ज्येष्ठ नारी पार्क यस्तो छ है यहाँभित्र। वा यस्तो दामी देखिन्छ। मुटु बिजाउने तिम्रो माया झिक्न पाए हुन्थ्यो, झिक्न पाए हुन्थ्यो।